नमस्कार अनि स्वागत छ तपाईहरुलाई विविध जानकारी युट्युब च्यानलमा पुनः एकपटक। आज म यो भिडियोमा तपाईहरुले थम्बनेलमा पनि देख्नुभयो होला र टाइटलमा पनि तपाईहरुले पढ्नुभयो के को बारेमा जानकारी दिन गइरहेको छु भनेर। आज यो भिडियोमा म तपाईहरुलाई यस्तो एउटा फलफूल अथवा फल जसलाई हामीले सबैले खाइन्छ, सबैले उपयोग गरिन्छ, सबैले जाने एकदमै गुणकारी मानिन्छ, तर त्यो फल खानुभन्दा पहिला हामीले अलिकति सावधानी अपनाएर खानुपर्ने हुन्छ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिँदैछु। ल आउनु सुरु गरौँ। म तपाईहरुलाई बताउँछु, हामीले स्याउ खाँदाखेरि अथवा एप्पललाई फलफुलको राजा मानिन्छ, हरेक प्रकारका गुणहरू यसमा हुन्छ र भनिन्छ दिनमा एउटा एप्पल खाने गर्नुभयो भने तपाईलाई डाक्टरतिर जानुपर्ने आवश्यकता पर्दैन भनेर पनि भन्ने गरिन्छ। तर स्याउ त खाइन्छ, तर हिजो आज के हुन्छ भन्नु होला भन्दै हामीले बजारबाट स्याउ किनिन्छ, अब त्यसलाई अलिअलि धोइ पखाल गरिन्छ अथवा कतिपय अवस्थामा हामीले जाने त्यसलाई धोइ पखाल पनि नगरिकन यसो यता यता पुछपाछ गरेर काँचै खाइन्छ, यसरी चबाएर खान थालिन्छ बोक्रोसहित। तर स्याउ खाँदाखेरि एउटा सावधानी अपनाउनु पर्ने हुन्छ, जहाँसुकैको स्याउ होस्, हाम्रै नेपालमा पनि भारतदेखि स्याउ आउँछ, हाम्रो नेपालको स्याउ उत्पादन त्यति धेरै छैन जसकी हामीलाई उपभोक्तालाई पुगोस्, त्यो भएर हाम्रो नेपालमा पनि भारतदेखि स्याउ आउँछ। विभिन्न देशहरूमा एकअर्का देशबाट जाने आउने स्याउहरू आयात निर्यात हुने गर्दछन् र त्यो स्याउलाई धेरै समयसम्म नबिग्रोस्, धेरै समयसम्म त्यसलाई सुरक्षित गरेर राख्न सकियोस्, धेरै लामो समयसम्म त्यसलाई हामीले उपयोग गर्न सकियोस्, नबिग्रोस्, नसडोस्, बाहिरको क्लाइमेटले, चिसोले, तातोले यसलाई नबिगारोस् छिटो भन्ने हेतुले यसमा जाने मोम, जुन मोम हुन्छ नि, मैनबत्ती बनाइन्छ नि, जुन मैनबत्ती बनाउने त्यो पदार्थ यसमा लगाइएको हुन्छ ताकि यसमा कुनै जाने बाहिरी वातावरणले यसलाई छिटो असर गरेर कुहाउने अथवा यसलाई सडाउने काम नगरोस्, लामो समयसम्म स्टोरेज गरेर राख्न सकियोस् भनेर त्यो लगाइएको हुन्छ। वाक्स तपाईँहरूलाई मैनबत्ती तपाईँहरूले चिन्नुहुन्छ, मैनबत्ती यो मैले भन्न खोजेको बुझ्नुभयो। यो हो क्यान्डल, तपाईँहरूले देख्नुहुन्छ यो क्यान्डलको यो लगाइएको हुन्छ यसमा, तर यो यसरी लगाइने यसरी लगाउने होइन, यसलाई पगालेर यो लगाउने प्रक्रिया हुन्छ, त्यसरी लगाइएको हुन्छ। र त्यो प्रक्रियाले यो क्यान्डल लगाइएको हुनाले यसमा तपाईँहरूले डाइरेक्ट कन्ज्युम गर्नु हुँदैन, त्यसले धेरै नै असर गर्छ। तत्काल त असर देखिन्न, तर 2-4 वर्ष हामीले खाँदै गइयो, यसलाई बोक्रासहित हामीले खान थालियो, सधैँ त्यसरी नै खाइयो भने 2-4 वर्ष पछाडि हाम्रो किडनीलाई असर गर्छ, हाम्रो पाचन क्रियामा गडबडी गर्छ, हाम्रो लिभरलाई पनि जाने असर गर्छ, हाम्रो आन्द्राहरूमा पनि अब देख्नु भएको छ हिजो आज कति रोगहरू बढ्दै गएका छन्, अल्सर, त्यस पछाडि जाने ग्यास्ट्रिक, दुनियाँथरी रोगहरू, यी सबै कारणहरू यस्तै यस्तै चिज ससाना कुराहरूबाट हुने गर्ने हुन्। हामीले सानसाना कुरालाई विचार पुर्याउनु पर्छ र बल्ल ठुलो रोगलाई पत्ता लगाउन अथवा ठुलो रोगलाई रोक्न सक्ने हो। र यो स्याउलाई हामीले हेर्नुहोस्, खानुभन्दा पहिला अब यसमा मोमबत्ती लगाइएको छ। मैले यो कुनै जाने के अरे मोमबत्ती लगाएर राखेको स्याउ होइन, यो हिजो मात्रै मैले बजारबाट किनेर ल्याएको हो आफूले खानको लागि। लगाएको छ, यहाँ देख्नुहुन्छ यो हेर्नुहोस्, यो हो मैले भन्न खोजेको मैनबत्ती लगाएको। यो मैनबत्तीको लगाइएको छ, वाक्स भनिन्छ। यो वाक्स लगाएको हुनाले यसमा यस्तो किसिमको त्यो देखा पर्यो। र मित्रहरू, यो मैले भन्न खोजेको यही हो कि स्याउ खानुहोस्, हरेक प्रकारको व्यक्तिले खानुहुन्छ, हरेक रोगमा स्याउ खानुहुन्छ, बेलुका बिहान जति बेला पनि खान सक्नुहुन्छ, धेरै गुणकारी छ, धेरै फाइदाजनक छ स्याउ। तर स्याउ खानको लागि त्यसको बोक्रा फालेर मात्रै खानुभयो भने हामीलाई त्यो नोक्सानी गर्नुबाट हामी बच्न सकिन्छ भनेर मैले तपाईँहरूलाई सिकाउन खोजेको। हस् त, तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, तपाईँहरूको समय शुभ रहोस्। फेरि भेट्नेछु अर्को भिडियोमा। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनमा अलमा क्लिक गर्न नबिर्सनु होला। हस् त, तपाईँहरूको।